त त्यो खोला देखेको थिएन, त्यो खोलामा पानी देखेको थिएन। अहिले हेर्नु त, आमामा ल त्यत्रो बाढी आयो पुरै।
भन्दाखेरि मान्छे जस्तै होस्, आफ्नो मुखबाट आफू नै तारिफ आफैले गरेको चाहिँ पटक्कै राम्रो हुँदैन क्या।
दामी देखेको ला, राम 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 राम, लौ बबाल देखेको छ कि त्यहाँ।
जस्तै यत्रो लठार बोकेर त्यस्तो
हामीले डालै बोक्ने हो त। राईकातिर त्यहाँ के के छन् वरिपरि काटकुट गर्ने ल्याउने।
हजुर
राईको घर वरिपरि के के छन् काटकुट गर्ने लिएर आउने।
तपाईँलाई हाफ पेन्टले त सुहाएन है, सुहाएन। त्यतिकै तिघ्राहरू देखियो, सुहाएन। त्यो पनि चिल्लो तिघ्रा भए पो भुत्लै भुत्ला छ।
भुत्ला भएको त राम्रो त, छोरी मान्छेलाई मनपर्छ।
होला, चिल्लो भए पो भुत्लै भुत्ला छ के,
कामै छैन, चिल्लामा चिल्लो के काम,
झुसिल किरा जस्तो भुत्लै भुत्ला।
को काम हो?
मेरो मालिक कता छौ? तिमीलाई मजाले पालिदिन्छु कि एकदम, तिमी चिन्ता नगर न ल। तिमीलाई म कहिले पनि तिम्रो आँखाबाट कहिले पनि आँसु आउनु दिँदिनँ। यो सबैभन्दा ठुलो झुट अरे क्या। अनि प्याट्टै जाँदै ओफ यस्तो क्या गरिदिएको जस्तै म त फेरि यस्तो गरिदिएपछि त मासु तार्ने हो। यो भिडियो हेर्ने मान्छे चाहिँ त फ्ल्याट भइदिन्छ क्या, हो भने यो भिडियो हेर्ने मान्छे चाहिँ त फ्ल्याट भइदिन्छ फेरि। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। कस्तो कि अहिले भर्खरै खाना आएको, त्यही भएर बोल्नु सास बढ्दैछ। ऊ त्यहाँबाट अलिकति हिँडेको कस्तो सासै बढ्दैछ क्या। सो अनि हाम्रोतिर चाहिँ यस्तो पानी परिरहेको छ, कति ठाउँमा तपाईँहरूको पनि पानी पर्दैछ होला र परिरहेको पनि छ होला। हाम्रो पनि आज त बिहानदेखि परेको परेको लगभग अहिले कति 10 पनि बज्यो कि खै कति त्यस्तै समथिङ त्यस्तै बज्यो होला होइन। अनि पानी परेकै परेको गरेर न काम गर्नु दिन्छ न के गर्नु दिन्छ। हुन त अब त यसको बेलै पनि हो अब त होइन पुरै। सो अनि खानासाना आज त खाइयो च्याट्ट चुट्ट पारेर, अनि अहिले रह्यो जस्तो भएर अलिकति मासतिर हिँडेको। अनि हाम्रोमा चाहिँ यस्तो बाढी आउँछ, पानी आइसक्यो, बाढी नै पुरै आइसक्यो। हेर्नु त, त्यो खोला देखेको थिएन, त्यो खोलामा पानी देखेको थिएन। अहिले हेर्नु त, आमामा ल त्यत्रो बाढी आयो पुरै। त्यस्तो बाढी आइसक्यो क्या। आमामामा ल अब त त्यस्तो बाढी आइसक्यो, पुरै ठुलो न ठुलो बाढी आइसक्यो क्या, यत्रो बाढी आइसक्यो। अनि अहिले पनि पानी चाहिँ सिमसिम सिमसिम पर्दैछ नि। आजको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, आजको मौसम यस्तो छ है होइन। ठ्याक्क लाएर उफ कस्तो दामी, पाहाड साइडतिर कस्तो कुहिरो देखेको क्या, मजा लाग्छ मलाई त्यस्तो चाहिँ एकदम। उफ लास्ट मनपर्छ क्या मलाई त्यस्तो चाहिँ। त्यो डाँडा डाँडातिर यस्तो चट्ट चाहिँ सेतो कुहिरो लाग्दिएको, वा देख्दै कस्तो आनन्द कस्तो रमाइलो लाग्छ क्या। र मलाई यस्तो घुमफिर गर्ने, यस्तो घुमडुल गर्ने, हिँडडुल घुम रिल्याक्स गर्नुलाई पनि पाहाडतिरै मनपर्छ मलाई, एकदम आनन्द क्या होइन। सहरतिर भन्दा सहरतिर धेरै हल्ला हुन्छ क्या, त्यो हुन्छ। पाहाडतिर चाहिँ आनन्द एकदम कुल हुन्छ क्या। अनि त्यो भएर मलाई चाहिँ मनपर्छ पाहाडतिर क्या होइन। अनि त्यस्तै हो। अब आज भन्दै भोलि भन्दै धान रोप्ने बेला भइसक्यो, खेती किसानी गर्ने बेला भइसक्यो। खेती किसानी गर्नेहरूलाई हाम्रो पनि अब गर्नुपर्छ। मकैहरू छ खेततिर, त्यो मकैहरूलाई अब पाकेपछि होइन त्यसलाई उ गर्नुपर्छ, के भन्छ, पाकेपछि सबै त्यसलाई भन्छ भने हटाउने उठाउने, त्यो बाली उठाउने, त्यसपछि धान रोप्नु पर्ने हुन्छ। हेर्नु त्यत्रो पानी पुरै जमिरहेछ ल, पुरै पानी जमिरहेछ त्यस्तै क्या हुन्छ। अनि के गर्नु, गाह्रो छ नि साथीहरू, गाह्रो छ लास्टै। अनि बर्खामा चाहिँ अलिक फेरि सिक्सिको पनि हुन्छ क्या, सिक्सिको पनि हुन्छ, तर हरियाली एकदम हरियाली हुन्छ है, आनन्द। हरियाली भनेको त एकदम राम्रो हो नि। बेसी नै लोड हानेछ कि क्या आज, कस्तो लोड बेसी नै हाने जस्तो लाग्यो मलाई साथीहरू। के गर्नु, यस्तै छ है। अनि सबैजना आरामै कुशलै छौँ होला हामी। तर अहिले त पुरै प्रायः त के भन्छ, आज त सबैतिरै पानी पऱ्यो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन। अनि त्यो यस्तो कपाल के गर्नु, ह्यान्डसम भएपछि गाह्रो छ नि, मुस्किल छ। ह्यान्डसम भए पनि मुस्किल छ नि भनेर भन्नु पनि नमिल्ने, मिल्दैन। किन भन्दाखेरि मान्छे जस्तै होस्, आफ्नो मुखबाट आफ्नै तारिफ आफैले गरेको चाहिँ पटक्कै राम्रो हुँदैन क्या, सुहाउँदैन पनि र मलाई मन पनि पर्दैन। तर घरिघरि हाँसी मजाकको लागि मैले यो रियल भनेको होइन ल, सिरियस नहुनु होला। त त्यो डाँडामा झन् हेर्नु त कस्तो दामी देखेको ला, राम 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 राम। लौ बबाल देखेको छ कि त्यहाँ खतरा डाँडा कतातिर। अब बिस्तारै खेती किसानीको काम सकेपछि पहाडतिर घुम्न जानु पर्ला जस्तो छ क्या, एकदम हरियाली क्या, आनन्द। डाँडामा निक्लेर यो गर्ने के, यस्तो गर्ने होइन, यस्तो गर्ने, यस्तो आमामा यस्तो गर्ने नि, यस्तो घुम्ने, यस्तै कस्तो आनन्द हुन्छ, बहुत आनन्द हुन्छ नि त है।
अब आँधीले खाएन बल्ल तल्ल त्यो पनि नारिस लाएर काट्नु पर्ने
के हो घाँस काट्नु हिँड्नु भयो अङ्कलले त्यत्रो दामला बोकेर?
हिँड्नु नि यार, एक औँला काट्दै तिम्रो दाजुभाइ दुईतिर छ नि।
डाले घाँस बोक्ने जस्तै यत्रो लठार बोकेर हिँड्नुभयो, त्यस्तो माथि के
हामी त डालै बोक्ने त राईकातिर त्यहाँ के के छन् वरिपरि काटकुट गर्ने लिएर
हजुर
राईको घर वरिपरि के के छन् काटकुट गर्ने लिएर आउनु।
के लिएर आउनुहुन्छ खोइ,
तेरै बाउसँग बस्न, अब म घाँस काट्ने हिँडेको हो तेरै बाउसँग बस।
के पो लिएर आउनुहुन्छ खोइ,
को म हेर त अहिले एक घन्टामा तेरो घर वरिपरि घुमेर सबै मगार टुपाली सबै ल्याइदियो, ल्याइदियो थाहा भइहाल्यो।
के छ र खोइ खैको टुप्पा फेरि बढाउला, हामी व्यवस्था हानिहाल्छौँ नि।
के भन्छ माथि
शीतल बनाउने कुरो हुँदैछ, शीतल बनाउने कुरो हुँदैछ।
के कसो छ गाडी ज्ञान लोकल हालेको खै म त
काटिदिनु बाट हुन्छ यहाँबाट। ओहो हो हो हो, हावा आउँदैछ जे होस् यहाँ माथि। बस्नु न अङ्कल, गफ गर्नु के छ काम?
अहिले त तेरो मकैबारीतिर जान्छु, तँले तेरोमा काट्छु, तँले मेरोमा काट्छु भन।
त तपाईँलाई हाफ पेन्टले त सुहाएन है, सुहाएन।
यो हातले म
त्यतिकै तिघ्राहरू देखियो, सुहाएन। त्यो पनि चिल्लो तिघ्रा भए पो भुत्लै भुत्ला छ।
भएको त राम्रो त छोरी मान्छेलाई मन पर्छ,
होला, चिल्लो भए पो भुत्लै भुत्ला छ के,
कामै छैन, चिल्लामा चिल्लो के काम,
झुसिल किरा जस्तो भुत्लै भुत्ला।
के काम।
हल्का रमाइलो साथीहरू। अनि त्यो म चाहिँ यहाँ माथि छु अहिले।
छाना माथि बन्दै गर्दै गरेको, काम गर्दै गरेको त्यस्तै छ नि होइन। गाह्रो छ, म बिजी छु। अनि कस्तो यो हात यति यो हात के यो हात दुख्यो, यस्तो बटार्दा चोया बटार्दाखेरि दुख्यो क्या। अनि त्यस्तै हो, अब आज चाहिँ यस्तै छ है, घामसाम छैन। अनि यस्तो छ है, वाह होइन। म त जे पनि जे काम पनि हानिदिन्छु नि, फेरि हो म त खतरा मान्छे, फेरि जे काम पनि हानिदिन्छु कि गरिदिन्छु म त। यो यस आज किचनको लागि भनेर गरेको, आज छाउनु पर्ने थियो, पानी परेर सबै खरैहरू भिज्यो क्या, पुरै खरहरू भिज्यो यो पानी परेर सबै। अनि आज भएन है। अनि यतातिर पनि अलिकति यो निकाल्नु पर्ने थियो क्या। अनि जस्ता ठोकौँ कि भनेको फेरि यस्तो हुन्छ क्या, मधेसमा धेरै गाह्रो हुन्छ गर्मी। अनि खाना पकाउनेलाई खाना पकाउँदा गाह्रो हुन्छ। खाना त अब प्रायः जसो मम्मीहरू पकाउनुहुन्छ, मम्मी पकाउनुहुन्छ होइन। अनि हामी पनि पकाउँछौँ कहिलेकाहीँ, हामी पनि पकाउँछौँ। मम्मी जसले भेट्यो त्यसले अब मम्मी प्रायः जसो चाहिँ मम्मीले पकाउनुहुन्छ, उहाँलाई गाह्रो हुन्छ क्या। अब जस्ताको छाना दिउँसो अब गर्मी छ त्यस्तै घाम लागेपछि तताइदिन्छ। अनि खाना पकाउँदाखेरि खानाको ताप राप, आगोको ताप, जस्ताको ताप गर्दाखेरि, घामको ताप गर्दाखेरि कुकलाई एकदम गाह्रो हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खरको पनि शीतल हुन्छ, त्यही भएर हामीले चाहिँ खरको लाउन लागेको छौँ होइन। अब आज त्यस्तै हो, पानी परेन भोलि, पानी परेन भने चाहिँ हामी भोलि छाउँछौँ। आज चाहिँ अब यतातिरको यो बनाउँदैछु मैले है, यहाँ माथि चढेर है। म त जे काम पनि गरिदिन्छु नि फेरि। मेरो वाली कता छौ, तिमीलाई मजाले पालिदिन्छु कि एकदम, तिमी चिन्ता नगर न ल। आउनु चाहिँ अलिक ढिलो नगर, मजाले पालिदिन्छु कि, म जे काम पनि गरिदिइहाल्छु, तिमीलाई दुःखै हुँदैन नि भनेर पनि नभनिहालौँ। जिन्दगी हो होइन, जिन्दगी हो। अनि मायामा अब माया गर्दै गरेको जोडीले प्रायः जसो झुट बोल्ने के भन्छ ऊ भनेको यो अरे क्या, तिमीलाई म कहिले पनि तिम्रो आँखाबाट कहिले पनि आँसु आउनु दिँदिनँ, यो सबैभन्दा ठुलो झुट अरे क्या। अनि त्यो हुन्छ नि, म त तिमी बिना मरिहाल्छु, यो ठुलो झुट। अब यस्तै हो, अब त्यति नगरी त पटिनु पऱ्यो नि त होइन, त्यति नगरी पटिँदैन नि त। त्यही भएर यस्तो हल्का गफ त छाट्नै पऱ्यो होइन। त्यही भएर यस्तो यस्तो यति कुराहरू हुन्छ कि। अनि त्यो हुन्छ नि, तिमीले चाहेको म त तिमीलाई नै चाहन्छु, तिमी मेरो हुन सकेनौ भने म अरू कसैलाई पनि हेर्दिनँ, बरु एक्लै एक्लै बस्दिन्छु। यो कुरा पनि झुट हो, यो कुरा पनि झुट हो होइन। भए तिमी नभए पनि मलाई कोही पनि चाहिँदैन भन्छ नि, यो पनि यो एकदम झुट हो क्या। यो कुरा एकदम झुटमा मान्छु। अनि इत्यादि कुराहरू सुनेको चाहिँ मैले भनेको चाहिँ छैन। अब त्यस्तो गम्भीर तरिकाले भन्ने खालको स्थितिमा म पुगेको छुइनँ अहिलेसम्म। अनि सुनेको कुराहरू भन्दैछु मैले, अनुभव गरेको नै होइन, सुनेको कुरा। ल साथीहरू हल्का ल। यो चराको गुर रहेछ त्यो, यहाँ रहेछ, यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यो छैन, हो त्यो गुर रहेछ चरा। यहाँ आके आके गर्छ क्या, चारो पनि छ, चारो पनि लिएर आउँछ जस्तो बच्चा छ कि न डिम्मा छ कि के छ के छ, यहाँ घरको नजिकै आएको छ। अनि त्यही हो, मेरो अलिलाई पट्याउनुलाई त्यति धेरै झुट बोल्नु पर्दैन। कस्तोमा यस्तो क्या मेरो छ नि, यस्तो हाँसो, यस्तो यो मुस्कान नि, यो मुस्कान क्या है, यो मुस्कान नि म सानो फ्ल्याट पारिदिन्छु। यो मुखलाई, यो आँखालाई, यो छ नि, यो आँखालाई यसो पार्छु, त्यसपछि यो मुखलाई अलिकति यसो पार्छु, यो देखाउँछु होइन। त्यसपछि यो नाक छ नि, यो नाकलाई अलिकति यस्तो हुने गरी यसो यति हाँसिदिएपछि त फट नै भइहाल्छ नि, जादु मन्तर जस्तै भइहाल्छ च्याट। म त त्यस्तो हो होइन, प्याट्टै जादु ओफ यस्तो क्या गरिदिएको जस्तै। म त फेरि बिर्सिनै नसक्ने गरी यो मुस्कान, यो वाला मुस्कान होइन, खतरा हो नि। यो हो कि कला भनेको सबैमा हुन्छ, तर कतिपयले देखाउँछ, कतिपयले लुकाउँछ होइन, कतिपयले देखाउनु सक्छ, कतिपयले देखाउनु सक्दैन। तर प्रत्येक मान्छेमा एउटा न एउटा चिजको कला त हुन्छ क्या होइन। गरेर च्याट्ट पारेर यस्तो दाँत देखाइदिएपछि, यस्तो गरिदिएपछि त मासु तार्ने हो। यो भिडियो हेर्ने मान्छे चाहिँ त फ्ल्याट भइदिन्छ क्या, हो भने यो भिडियो हेर्ने मान्छे चाहिँ त फ्ल्याट भइदिन्छ फेरि। अनि लु अब धेरै गफ हानिँदैछ, यत्रो काम छ कि गर्नुपर्छ। रात परिसक्यो हेर्नु न, ल हेर्नु न रात परिसक्यो क्या पुरै, खोइ पुरै रात परिसक्यो। मैले गफ धेरै हाने छानामाथि बसेर मान्छेले देख्दा पनि के भन्दै होला, ए छानामाथि बसेर यो मोबाइल यसो पारेर क्यामेरा यसो पारेर के गर्दैछ यो, के के भन्दैछ भनेर भन्दै होला देख्नेले पनि। सो अब त्यही हो, अब म काम गर्छु होइन। अब यस्तै हो त्यस्तै हो, नगरी हुँदैन, गर्नुपर्छ। छोरा मान्छे भएपछि हरेक कुरा सिक्नुपर्छ। मलाई डोको बुन्नु चाहिँ आउँदैन क्या, अलिक एकचोटि सिकेको थिएँ त्यो बिर्सेँ मैले, डोको बुन्नु चाहिँ आउँदैन अलिक मलाई। मात्र आउँदाखेरि सबै फेरि हानिदिने हो है, हानिदिने हो, जे भेट्यो त्यही ड्याङ कि ड्याङ हानिदिने, बाँकी नै नराख्ने क्या। त्यस्तो म त फेरि सक्छ त कसैले, सक्दैन नि फेरि होइन। हात दुख्यो साथीहरू, यस्तो हात दुख्यो क्या, खतरा हात दुख्यो। यसरी बटार्दाखेरि क्या, यो यसरी बटार्दाखेरि हात दुख्यो। आज मेरो छानामै दिन बित्यो साथीहरू होइन। उफ, गफहरू गफ गर्दै बसिरहेको छु म चाहिँ एक्लै काम गर्ने यहाँ माथि। अनि आज छानामै मेरो दिन बित्यो साथीहरू। अब त्यही हो, अब आजको भिडियो यति नै, रात परिहाल्यो, रात पऱ्यो। सो आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई यसरी सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। भिडियो के कस्तो भइरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Okay, love you all,